चाहिँ व्यवस्थापन गर्नु पर्यो। यो माथितिर हामीले देखाइरहेको भाग चाहिँ यो कपनको मिलन चोक तरकारी बजार हो। यो हामीले देखाइरहेको दृश्य चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 6 र उतापट्टि साइड भनेको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 को दृश्य हो। यो चाहिँ एक वर्ष अगाडि हाम्रो काठमाडौँका मेयर बालेन शाहले निकाल्नु भएको खोला हो। यो कपन स्थित यो मिलन चोकबाट बग्ने खोला हो। यो चाहिँ अहिले पुरै व्यवस्थित नभइसके पनि पहिलाको जस्तो डुबान हुने चाहिँ समस्या अहिले कम भएको छ। यसरी खोला चाहिँ गहिराइबाट आफ्नो ठाउँबाट चाहिँ बगिरहेको छ। नत्र पहिला यो खोला ननिकाल्दाखेरि चाहिँ यत्रो बाढी आउँदाखेरि पनि यो माथिसम्म पसलमा घर घरमा बाढी पस्ने सम्भावना थियो, पसिरहेको थियो। अहिले चाहिँ भने यो समस्या कम भइसकेको छ। पहिलाको जस्तो डुबान हुने स्थिति छैन। यहाँबाट चाहिँ हामीले तपाईँहरूलाई माथिसम्मको दृश्य देखाउनेछौँ। तरकारी बजारसम्म गएर हेर्नेछौँ त्यहाँको अवस्था के छ। त्यहाँ चाहिँ पक्कै पनि बाटोसम्म पानी आएको होला। त्यहाँ पुलको व्यवस्था नभइसकेको कारणले गर्दाखेरि त्यहाँ चाहिँ बाटोसम्म पानी बाढी आएर चाहिँ यातायात आवतजावतमा चाहिँ अवरुद्ध हुने गरेको छ। ल हेर्नुहोस्, यतापट्टिको यो घरहरू पनि पुरै भत्काउनु पर्ने, अहिलेसम्म यो भत्काउने पहल गरिएको छैन। यो उतापट्टिको साइड भनेको चाहिँ यो सायद मिठाराम अधिकारीज्यू हुनुहुन्छ होला, बुढानीलकण्ठ नगरपालिकाको मेयर। उहाँले चाहिँ आफ्नो काम सुरु गर्नुभएको छैन। यता भने लगभग लगभग बालेनजीले चाहिँ आफ्नो काम राम्रैसँग गरिरहनु भएको छ। उताको अधिकांश यो घरहरू, यो कम्पाउन्डहरू, यो गेटहरू चाहिँ अधिकांश रूपमा भत्किने नै अवस्थामा छ। किनभने यो खोलाको भागबाट उता बाटोको भाग पनि छुट्याउनु पर्ने छ, बाटो परसम्म जान्छ। यहाँ चाहिँ केही समस्या भइहाल्छ कि डुबान भइहाल्छ कि भनेर खोल्नको लागि यहाँ स्काइभेटर चाहिँ रेडी अवस्थामा राखिएको छ। यहाँ केही डुबान हुने सम्भावना भयो भने खोल्नको लागि होला सायद। अहिले चाहिँ यो एकदमै बर्खा सुरु भइसकेको छ, झरी परिरहेको छ। खोला नालाहरू पनि बढ्दो क्रममा छ। काठमाडौँमा पनि धेरै ठाउँमा अस्ति बागमतीले पनि डुबान गरेको छ भने बाहिरी जिल्लाहरूमा काठमाडौँ भ्याली बाहिर झन् धेरै समस्या भएको छ। आवत जावत गर्नको लागि यात्रुहरू चाहिँ अहिले बिचल्लीमा परिरहेको छन्। कति ठाउँमा चाहिँ 8-10 घन्टा जाम, दिनभरि रातभरि जाममा परेर चाहिँ यात्रुहरूको चाहिँ बिजोग भएको अवस्था हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। अहिले चाहिँ हामी यो कपनको तरकारी बजार यो खहरे चोक आइसकेका छौँ। यहाँको यो फलामे पुलहरू पनि धराशायी अवस्थामा छ। कतिखेर बाढीले लिएर जान्छ भन्ने कुरो थाहा छैन। यो उताको टहराहरू पनि यो सबै भत्किनु पर्ने हो, तर अहिलेसम्म भत्किएको छैन। आज त्यति धेरै ठुलो बाढी आएको छैन, त्यही भएर पनि यहाँबाट चाहिँ यातायातहरू आवतजावत भइरहेको रहेछ। त्यस्तो ठुलो समस्या रहन्छ आज यहाँको। तर यस्तै रूपमा पानी परिरहने हो केही समय भनेदेखि यहाँ पक्कै पनि समस्या उत्पन्न हुनेछ। यो बाटो बन्द हुनेछ, गाडीहरू आवतजावत गर्नको लागि पनि समस्या हुनेछ। हेर्नुहोस्, यो दुईवटा होम पाइपबाट चाहिँ फेरि खोलालाई कैद गरेर निकालिएको छ। यहाँ चाहिँ अब पुल बन्न सकिरहेको छैन। केही समयपछि अब पुल बनेर व्यवस्थित भइसकेपछि यो खोला आफ्नो ठाउँबाट बग्नेछ, बाटो गाडीहरू आफ्नो ठाउँबाट सञ्चालन भइरहनेछ। जति सक्दो छिटोभन्दा छिटो चाहिँ यो खोलालाई चाहिँ व्यवस्थापन गर्नुपर्यो। यो माथितिर हामीले देखाइरहेको भाग चाहिँ यो कपनको मिलन चोक तरकारी बजार हो।